कुनै पनि प्रणाली खराब हुन्छ कि सञ्चालन गर्ने नेतृत्वका खराबीका कारण त्यो प्रणाली नै बदनाम हुन्छ, यो अहिलेको अहम प्रश्न हो। राजनीतिक दलका नेताहरू अहिले आफूमा होइन, प्रणालीमा खराबी देखिरहेका छन्।
यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ।
कंग्रेस, एमाले, माओवादी, रासोपा, मधेस केन्द्रित लगायत जुनसुकै दलका नेता हुन्, उनीहरू प्रणालीमा खराबीको कुरा गरिरहेका छन्। राजनीतिक व्यवस्थाको कुरा गर्दा पञ्चायती व्यवस्थामा धेरै खराबीहरू थिए, तर त्यो ढल्नुको मुख्य कारण त्यसले गरिबीको चपेटामा रहेका नागरिकको आर्थिक समृद्धिको चाहना पूरा गर्न नसक्नु हो। विश्वमा अहिले राजनीतिक प्रणाली र व्यवस्था भन्दा पनि त्यो देश आर्थिक रूपमा कति सक्षम छ र जनता कति खुसी छन् भन्ने कुराले मान्यता राख्दछ। यही कारण युरोप, खाडी मुलुक लगायतका कतिपय देशमा हामीले उन्मूलन गरिसकेको राजतन्त्रात्मक व्यवस्था छ, तर त्यहाँका जनता खुसी छन्, देश धनी छ। यहाँ राजतन्त्र भएको देश राम्रो छ भनेर राजतन्त्र ठिक वा राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरा गर्न खोजिएको होइन। प्रणालीगत रूपमै कुरा गर्दा चीनमा एकदलीय कम्युनिस्ट व्यवस्था छ र त्यो देश विश्वको दोस्रो धनी देश हो। अर्कोतर्फ अमेरिका, ब्राजिल जस्ता देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था छ र ती देश पनि समृद्ध छन्। भारतमै हाम्रै प्रणाली छ र विश्वका धनी देशहरूको सूचीमा छ। यसरी विश्वभरि विभिन्न राजनीतिक प्रणाली छन् र तीमध्ये धेरै देश हामीभन्दा धनी छन्। यसकारण देश धनी र समृद्ध तथा जनता खुसी हुन राम्रो प्रणाली त चाहिन्छ, तर त्योभन्दा बढी त्यो देशको नेतृत्वले कस्तो डेलिभरी दिइरहेको छ यो मुख्य कुरा हो। तर हाम्रो नेतृत्व डेलिभरी दिन नसक्ने आफ्नो अक्षमता प्रणालीलाई दोष दिएर ढाकछोप गरिरहेका छन्।
जुन खालको निर्वाचन प्रणाली हामीले स्वीकार गर्यौँ, संविधानले त्यसलाई क्यारी अन गर्यो, वास्तवमा त्यो विषय चाहिँ अलिकति विवेचना छलफल गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषय चाहिँ हो।
हामी कहाँ करिब 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट नयाँ संविधान बनेको बल्ल 9 वर्ष पुग्दैछ। नयाँ संविधान बनेपछि राज्यका सबै निकायमा सबैको समान पहुँच र सहभागिता हुने, राजनीतिक स्थायित्व कायम हुने र मुलुक विकासको बाटोमा अग्रसर हुने अपेक्षा थियो। राजनीतिक स्थिरताका लागि 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था पनि गरियो, तर सङ्घीय सरकार अस्थिर छ। पटक पटक गठन र विघटनको दुष्चक्रमा परेको छ। सङ्घीय सरकारभन्दा प्रदेश सरकार झनै अस्थिर बनेका छन्। यही कारण सङ्घीय व्यवस्थामाथि नै प्रश्न उब्जिन थालेको छ। सङ्घीय व्यवस्थामा प्रश्न उब्जने अवस्था आउनु यो प्रणालीको दोष हो कि प्रणाली सञ्चालन गर्न नेतृत्वमा बसेका नेताहरूको? संविधानमा लेखिएका अक्षरहरू निर्जीव हुन्छन्, यसलाई जीवन दिने राजनीतिक नेतृत्व र नागरिकको व्यवहारले हो। तर नेतृत्व संविधानको अक्षरमा जीवन भर्ने व्यवहार गर्नुको साटो संविधानका अक्षर फेर्ने कुरा गरिरहेका छन्।
शासकीय स्थिरता दिने हो भने राजनीतिक व्यवहारमा सुधार गर्नु पर्यो। राजनीतिक व्यवहार सुधार नहुने अनि निर्वाचन प्रणाली मात्रै परिवर्तन गरेर स्थिरता हुन्छ, सरकारको स्थिरता हुन्छ भन्ने कुरा चाहिँ गलत हो। त्यसैले खालि एउटा समग्र समस्याको एउटा मात्रै टुक्रालाई एक ठाउँमा राखेर कुनै परिणाम अथवा कन्क्लुजन ड्र गर्नु चाहिँ नि त्यति उपयुक्त हुँदैन।
यिनै नेताहरूले गर्दाखेरि संघीयतामाथि प्रश्न उठेको छ। त्यसले सबभन्दा पहिले स्टार्टिङ पोइन्ट भनेको सिंहदरबारबाट नै हो। संघीयतालाई लागू गर्नलाई ऐन नियमको निर्माण गर्नु पर्यो, सशक्त रूपमा त्यसलाई लागू गर्नलाई खुला दिलले जानु पर्यो।
संविधान अनुसार सङ्घले बनाइदिनु पर्ने कैयौँ कानुन बनेका छैनन्। अधिकार प्रत्यायोजन नगर्ने अनि प्रदेशले काम गर्न सकेन भनेर प्रदेशलाई दोष दिँदै संविधान संशोधन गर्न खोज्नु विधिसम्म देखिँदैन। दलको नेतृत्वले आफ्नो गल्ती ढाकछोप गर्न अर्को बहाना हो निर्वाचन प्रणाली। अहिलेको संविधानले पहिलो हुने जित्ने र समानुपातिक निर्वाचन प्रणाली अपनाएको छ। यस अन्तर्गत चुनिएका दलहरूले स्थिर सरकार बनाउन नसक्दा प्रणालीलाई दोष दिइरहेका छन्। उनीहरूको तर्क छ, मिश्रित निर्वाचन प्रणालीका कारण सरकार अस्थिर भयो। यहाँ पनि के प्रश्न उठ्छ भने प्रणालीका कारण सरकार अस्थिर भएका हुन् वा यस प्रणाली अन्तर्गत सरकार सञ्चालन गर्ने दलको नेतृत्वका कारण?
ऐनले बन्धन व्यवस्था गरिदिएपछि त बाध्यात्मक अब स्थिति नै सिर्जना हुन्छ र उठ्न पाउँदैन नि। हो, त्यो कारणले ऐन कानुनको साथसाथै निर्वाचन प्रणालीलाई मैले अघि भने उसलाई चाहिँ के भने मलजल गर्ने, सपोर्ट गर्ने, त्यो प्रणालीलाई सफल बनाउने चाहिँ अरू ऐन कानुनहरू नि हुनुपर्छ र क्रमशः चाहिँ के भने नो भोटको व्यवस्थाहरू गरिदियो भने भ्रष्टाचारी, तस्करी, अब अनैतिक आदि चाहिँ जो जनताको सेवामा अब समर्पित नभएका हैन, यस्ता नेताहरूलाई चाहिँ के भने जनताले स्वतः हटाइदिन्छ। अहिले त्यो बन्द नै छैन।
दलहरू अहिले प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्र हुनुपर्छ अनि मात्र सरकार स्थिर हुन्छ भनिरहेका छन्। तर हामी सबैले के बिर्सन हुँदैन भने 2047 सालको संविधानमा अहिले दलहरूले वकालत गरिरहेको प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था थियो। के त्यति बेला सरकार स्थिर भए? सो व्यवस्था अनुसार 2048, 2051 र 2056 गरी 3 पटक आम निर्वाचन भयो। तर न कुनै संसदले पुरा अवधि काम गर्न पायो, न कुनै सरकारले 5 वर्ष सत्ता चलाउन सक्यो। यसकारण अहिले सच्चिनु पर्ने दलको नेतृत्व र उनीहरूको शासकीय शैली हो। हामीले संविधान र व्यवस्था पटक पटक फेर्यौं, तर पनि अस्थिर सरकार र अस्थिर राजनीति हुनुमा प्रणाली आफैमा कहिल्यै दोषी थिएन र छैन। दोष दल र दलका नेतृत्वको छ। नेतृत्व नैतिकता र इमानमा बस्ने हो भने संविधान संशोधन ठूलो विषय होइन, किनकि हामी कहाँ जनप्रतिनिधिको संख्या धेरै भएकै हो। तर विश्वमा शासकीय स्वरूपमा एकपटक सहमति भएर संविधानमा लेखिएपछि बिरलै फेरिएका छन्। हामी कहाँ भने गल्ती गर्ने नेतृत्व तर व्यवस्थाले मूल्य चुकाउनु पर्ने अवस्था पटक पटक आइरहेको छ र यो गलत हो।